नमस्कार। हङकङ उर्गेन दाेर्जे क्षाेलिङ बुध्दिष्ट सेन्टरका धर्मगुरु आदरणीय खेनपो नवाङ थेक्चोकज्यू, उपस्थित सम्पूर्ण अतिथिगण, आमा समूह तथा सम्पूर्ण भक्तजनहरूमा म प्रमिला गुरुङ आफ्नो व्यक्तिगत तर्फबाट र गुम्बा परिवारको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रमुख अतिथिज्यू प्रदीप थापाज्यू तथा हाम्रा यस गुम्बाका धर्मगुरु विशेष अतिथि धर्मगुरु नवाङ थेक्चोकज्यूलाई सामूहिक रूपमा दियो बाली आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विश्व शान्ति पूजा 2014 को उद्घाटन भइसकेको सन्दर्भमा यस महान पूजालाई बाधा रहित सम्पन्न हुन धर्मगुरुहरू, आमा समूहहरू सबैले सामूहिक रूपमा प्रार्थना गरिदिनु हुन म उम्जे लोपेन निमा वाङदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुरुज्यूहरू, सेन्टरका संरक्षक सदस्य श्री प्रेम लामाज्यूलाई आफ्नो वचनद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रेम लामाज्यू।
धन्यवाद बहिनी। विश्व शान्ति पूजा 2014 उद्घाटन कार्यक्रमका सभापति कालजित गुरुङज्यू, यस सभाका प्रमुख अतिथि प्रदीप थापाज्यू, विशेष अतिथि श्रद्धेय धर्मगुरु खेम्बो ङावाङ थेचोकज्यू, समय व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने अतिथिगण, नेपालबाट पाल्नुभएका धर्मगुरुहरू र सम्पूर्ण बौद्ध धर्मप्रेमी महानुभावहरू, न्यानो न्यानो अभिवादन दिँदै हार्दिक स्वागत गर्दछौँ। यस संसारमा सबै प्राणीहरू आआफ्नो कर्मले जन्म लिने गर्दछन्। सम्पूर्ण प्राणीहरू सुख चाहने र दुःख नचाहने भए तापनि सुखको हेतु कुशल कर्मको साधना र दुःखको हेतु अकुशल कर्मको परित्याग गर्नुपर्ने कुरा नबुझेर अथवा कर्मको हेतु फल र पुनर्जन्ममा विश्वास नगर्नाले सधैँ दुःख मात्रै भोगिरहनु पर्ने हुन्छ। तसर्थ यी सबै दुःखहरूबाट मुक्ति पाउन सजिलो सहज भनेको विश्व शान्ति पूजा हो। तसर्थ हङकङ उर्गेन दाेर्जे क्षाेलिङ बुद्धिस्ट सेन्टरद्वारा आयोजित यस विश्व शान्ति पूजाले यो दुःखमय संसारमा सर्व प्राणीहरू माझ भइरहेको झैझगडा, हत्या, हिंसा, दुर्घटना, बाढी पहिरो र आदि तुफानबाट हुने आतङ्कहरू निवारण भई विश्वकै मानव जातिले हर्षित, आनन्दित र शान्तिमय जीवनयापन गर्न पाउनेछन् भन्ने विश्वास लिएका छौँ। अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण श्रद्धालु धर्मप्रेमीहरूलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद।
यसै गरी रामकाजी गुरुङज्यू। धन्यवाद हाम्रा आदरणीय धर्मगुरुज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई। कार्यक्रमलाई अघि बढाउने क्रममा यस कार्यक्रमका विशेष अतिथि तथा यस गुम्बाका धर्मगुरु खेन्पो नवाङ थेक्चोकज्यूबाट आज सुरु हुने विश्व शान्ति पूजाबारे प्रश्न पार्दै आशिक वचन राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
विश्व शान्ति पूजा 2014 को यस उद्घाटन कार्यक्रमको प्रमुख अतिथि आदरणीय प्रदीप थापाज्यू र यस सभाका सभापति आसन गरिराख्नुभएका हाम्रा यस गुम्बाका सदस्य कालजित गुरुङज्यू र त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि गरेर यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरू र यसै हङकङ उर्गेन दाेर्जे क्षाेलिङ बुद्धिस्ट सेन्टरको निमन्त्रणा नेपालबाट पाल्नुभएका हङकङ
यहाँ
उर्गेन दाेर्जे क्षाेलिङ केन्द्रीय गुम्बाको विभिन्न शाखा गुम्बामा इन्चार्ज गरेर बस्नुभएका अतुलनीय धर्मगुरुहरू र यहाँ उपस्थित श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम मेरो न्यानो न्यानो अभिवादन छ।
पूजा उद्घाटन मात्रै लेख्यो, विश्व शान्ति पूजा उद्घाटन।
आज यहाँ हामी सबै भेला भएको कारण विश्व शान्ति पूजा 2014 भनेर हामीले निकै अगाडिदेखि सबैले प्रचार प्रसार गऱ्यौँ र त्यसै अनुरूप आज विश्व शान्ति पूजा को सुरुवात तथा उद्घाटन भइसकेको छन् र यो पूजा हङकङ उर्गेन दाेर्जे क्षाेलिङ बुद्धिस्ट सेन्टरको आयोजनामा हुन गइरहेको छ। यो सबैले अवगत भएकै कुरा हो र यो विश्व शान्ति पूजा विशेष गरेर किन गरिन्छ भन्ने विषयमा म यहाँहरूलाई छोटोभन्दा छोटो व्याख्या गर्न चाहन्छु। सबैले जानकारी भएकै कुरा हो, हाम्रो बौद्ध शास्त्र अनुसारले र बुद्धको सन्देश अनुसारले हामी दुईवटा कुरालाई मात्रै सम्झिन्छौँ। जहाँ हामी सर्व प्राणीहरू रहिरहेको स्थान छ त्यस स्थानलाई हामीले संसार भनेर चिनिन्छ भने त्यसै संसारको वास्तविकतालाई बुझेर हामी सर्व प्राणीहरूले आफ्नो प्रज्ञालाई विस्तार गर्दै जाँदाखेरि संसारको वास्तविकता बुझेर अनि संसारिक मोहहरूलाई त्याग गरेर हामीले एउटा प्राप्त गर्छौँ। त्यसैले हामी बुद्ध भन्छौँ र त्यहाँ पुगिसकेपछि बुद्ध स्थान प्राप्त भएको या त बुद्धत्व प्राप्त भएको भनेर हामी बुझ्दछौँ। त्यसै कारणले बुद्ध भूमि र संसारमा यति भिन्नता छन्, जहाँ बुद्ध भूमि बुद्ध स्थानमा हामी जन्म लियौँ भने त्यहाँ सुख शान्ति प्राप्त, त्यहाँ कुनै प्रकारको कष्ट छैनन्। जब हामी संसारमा जन्म लिन्छौँ त्यहाँ विभिन्न प्रकारको दुःखले पीडित भइरहेको हुन्छन् र पनि ती दुःखको कुराहरूलाई र संसारको वास्तविकताहरूलाई बुझ्न नसक्दाखेरि हामी ती कुराहरूबाट कसरी मुक्त हुन सकिन्छ र यो संसारबाट कसरी मुक्त हुन सकिन्छ भनेर सदा सदा त्यही कुरालाई नबुझेर संसारका दुःखमय वातावरणमा सधैँ त्यहीँ रुमलिराखेको हुन्छ। वास्तवमा यी सबै कुराहरू कहाँबाट उत्पन्न हुन्छ भन्दा हामी मानव जातिको एउटा मन मस्तिष्कमा भर पर्ने कुरा हो। मानव जातिको मन मस्तिष्क भनेको यति अनौठो हुन्छ, यति अनौठो हुन्छ कि एक सेकेन्डमा पनि मान्छेको मनले 18 प्रकारको कुराहरू सोचिराखेको हुन्छ। मन भनेको त्यस्तो खालको हुन्छ। तर त्यही मनलाई चाहिँ निर्मूल पार्न सक्यो, नियन्त्रण पार्न सक्यो भने वास्तवमा त्यसै मनले चाहिँ वास्तविकता र ज्ञानको बोध पनि त्यसैले गर्न सकिन्छ। र मान्छेको मन भनेको कस्तो खालको हुन्छ भन्दाखेरि त्यसै विषयमा म एउटा छोटो सानो एउटा कुरा चाहिँ यहाँ राख्न चाहन्छु। एकजना मान्छेले यसरी हिँडिरहेको बेलामा, बाटोमा हिँडिरहेको बेलामा ऊ एकदम थकित भएर, एकदम थाकेर अनि यसरी एकछिन एउटा रुखको मुनि पल्टेर ऊ बस्न पुगेछ, थकित भइसकेर। थकित भएर त्यहाँ बस्न पुगिसकेपछि उसले एउटा ठुलो उतानो पारेर सुतेर बस्दाखेरि एउटा ठुलो रुखलाई देख्यो। तर त्यो रुख चाहिँ एउटा यो हामीले सधैँ अचार खान्छौँ नि, लप्सीको रुखलाई देख्यो त्यो मान्छेले। अनि यसो ऊ थाकिराखेको बेलामा अचानक त्यो रुखलाई देख्दाखेरि उसको मनले चाहिँ त्यहाँ 18 प्रकारको कुराहरू सोच्यो एकैछिनमा। के सोच्यो भन्दाखेरि, ओहो संसार त भगवान्ले बनाएको भन्छन्, तर यो संसार कस्तो उल्टो बनाइदिएको भनेर उसको मनमा नै कुरा खेलाउन थाल्यो। र त्यसपछि उसले सोच्यो भगवान् पनि यति उल्लु रहेछ बा भनेर भगवान्ले मुख छार्न थाल्यो। भगवान्लाई उसले चाहिँ मुख छार्यो त्यहाँबाट चाहिँ मनमा नै कुरा घुमाएर। र उसले के भन्यो भने, यत्रो ठुलो रुखमा चाहिँ सानो सानो लप्सीको घेरा बनाउने भगवान् तपाईँ, अनि त्यो सानो लहरमा चाहिँ यत्रो ठुलो फर्सी बनाउने, यो संसार किन यसरी उल्टो बनाएको भनेर उसले आफ्नो मनमा नै भगवान्ले गाली गर्न थाल्यो त्यहाँ। अनि गाली गरिसकेपछि गाली गर्दा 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 उसको मन एकदम, मन भनेको त्यस्तो कुरा अब आफूले नचाहेको बेलामा जसले पनि गाली गर्नुपर्ने, त्यसो भएको हुनाले उसले भगवान्ले पनि गाली गर्न छाड्यो। अनि एकछिन पछि माथि त्यो लप्सीको रुखमा चराहरू यताउता यताउता जाँदा एउटा लप्सी चाहिँ टक्क झरेर उसको दुईटा आँखाको बिचमा निधारमा टक्क लागेछ कि। अनि त्यसपछि चाहिँ उसले भगवान्ले साँच्चीकै सम्झ्यो कि ओहो भगवान् धन्य छ तपाईँ, यत्रो ठुलो रुखमा लप्सीको घेरा बनाएर ठिक्क गरेछ, तपाईँले यो रुखमा फर्सी बनाए भए आज मेरो टाउको चाहिँ फुट्ने नै रहेछ भनेर ठ्याक्कै उसको मन चाहिँ त्यस्तो भइगयो एकैछिनमा। तर त्यो हुन्छ मान्छेले कुनै पनि केही दोष छैन भने खालि जता पनि मनले चाहिँ गाली गर्नु खोज्ने, अनि एकछिनमा आफूलाई आइपरेपछि हो साँच्चीकै भगवान् तपाईँले ठिक गरेछ भनेर भगवान्लाई पनि हात जोड्न थाल्यो। तर अगाडि नै उसले चाहिँ लप्सीको रूपमा लप्सी नै फर्नु ठिक छ भनेर मनले स्वीकारिदिएको भएदेखि त त्यत्रो गाली गर्नुपर्ने त थिएन। तर यी कुराले के बुझाउँछ भन्दाखेरि संसारमा हामी किन बसिरहन्छ भन्दाखेरि मान्छेको मनलाई चाहिँ अन्धकार एउटा दूषित एउटा त्यहाँ जसरी सूर्यलाई बादलले ढाकेको जस्तै हाम्रो मन मस्तिष्कलाई रिस राग र मोह त्यस्तो प्रकारको अदूषित त्यस्तो प्रकारको एउटा अभिज्ञा त्यसले चाहिँ मान्छेको मनलाई ढाकिरहेको हुन्छ। र त्यसरी त्यो मन जतिसम्म शुद्ध हुँदैन त्यतिसम्म उसले चाहिँ नराम्रो कुराहरू चाहिँ यसरी चाहिँ एकदमै चञ्चल भएर एकै सेकेन्डमा 18 प्रकारको कुराहरू सोच्न सकिन्छ। त्यसो भएको हुनाले भगवान बुद्धको सन्देश अनुसार जब जब मान्छेको मन शुद्ध हुँदै जान्छ तब तब बुद्ध भगवानहरू हामीले प्रकट हुँदै जान्छन्। जब जब हाम्रो प्रज्ञाको विकास हुन्छ तब तब हामी बुद्धत्व प्राप्त हुन सकिन्छ भनेर यसरी त्रिपिटकहरूमा पनि उल्लेख गरेको पाइन्छ। त्यसो भएको हुनाले हाम्रो मन मस्तिष्कलाई शुद्ध पार्नका निम्ति विभिन्न प्रकारको उपायहरू बुद्धले देखाउनु भएको छन् र ती विभिन्न प्रकारको उपायहरू मध्येमा आज हामीले यो आयोजना गरेको एउटा विश्व शान्ति पूजा पनि ती मानव जातिको मन मस्तिष्कमा रहेका विभिन्न प्रकारका दोषहरूलाई पखाल्नका निम्ति पनि हामीले यो एक प्रकारको यो विश्व शान्ति पूजा भनेर हामीले आयोजना गरेका छौँ। र विशेष गरी विश्वमै समग्र रूपमा हेर्ने हो भने अहिले एकदमै विश्वमा धेरै चाहिँ हत्या, हिंसा, एक अर्काप्रति दया माया भनेको चाहिँ एकदमै कम्ती छ। त्यसरी उत्पन्न हुनु भनेको एकदमै असम्भव भन्ने जस्तो भइसक्यो। र यी यस्ता कलियुगको समयमा पनि हामीले यहाँ यसरी विश्व शान्ति पूजा आयोजना गरेर कहीँ न कहीँ हामीले केही न केही पुण्य कमाउने एउटा महान अवसरको रूपमा चाहिँ एउटा प्राप्त भएको र हामी सबैले एउटा सौभाग्य प्राप्त भएको म सम्झिन्छु। त्यसो भएको हुनाले यो विश्व शान्ति पूजालाई सफल पार्नका निम्ति, यो उद्घाटन कार्यक्रमलाई सफल पार्नका निम्ति आज यहाँ उपस्थित हुनुभएका धर्मगुरु, प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका दाई प्रदीप थापाज्यू, हङकङ नेपाली क्लबका अध्यक्ष दिदी रिता गुरुङज्यू र तामाङ मुक्ति मोर्चाका अध्यक्ष दुर्गा दाईज्यू र शेर्पा दुखका सल्लाहकार र यसै गुम्बाको पनि संरक्षक हुनुहुन्छ पेम्बा दाई र हाम्रो संरक्षक प्रेम लामाज्यू लगायत हाम्रो कार्यक्रमलाई सफल पारिदिनका निम्ति आफ्नो अति व्यस्तताको बावजुद पनि यहाँ पाइला टेकिदिनु भयो। त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट र हामी सबै यस गुम्बाका सदस्यहरूको प्रतिनिधि गरेर पनि यहाँहरूलाई फेरि पनि एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
अब म हङकङ नेपाली महासङ्घका अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि प्रदीप थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस धर्म सेन्टरका अध्यक्षज्यू, यस सेन्टरका धर्मगुरुज्यू र आज यस विश्व शान्ति पूजालाई शान्ति गर्न आउनुभएका नेपालदेखि धर्मगुरुज्यूहरू, सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण मैले मान्नुपर्ने आजको यस अतिथि आमा बुवा लगायत मैले सम्पूर्ण दिदीभाइ साथीहरूमा म महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामीले यस गुम्बामा आएर एउटा शान्ति पाउने एउटा मौका पायौँ, यसमा म धन्यवाद दिन चाहन्छु। र हामी विदेशमा बसेर जहिले पनि हामी कुदिरहेछौँ, आफ्नो परिवारहरूलाई छोडेर पनि एकतर्फी, तर धर्मपट्टि हामी लागेको छैनौँ। सबै एउटा धनको लागि कुदिरहेछौँ, तर हामीलाई धर्म पनि चाहिन्छ। आज यस धर्म नहुँदा आज विश्वमा धेरैले दुःख पाइरहेको छ, हामीले देखिरहेछौँ। यस्तै कारणले आज म हङकङ नेपाली महासङ्घमा एउटा सेवा गर्ने मौका पाउँदाखेरि 5 वर्ष भइरहेछ। आज यसरी नै सबै कामहरू छोडेर एउटा सेवापट्टि लागिरहेछु। यो पनि एउटा धर्म हो। र अहिले बुद्ध, हामी बुद्धको सन्तान हो। आज नेपालमा बुद्ध भनेर हामीलाई चिन्दछ विश्वले, त्यही कारण आज बुद्धको एउटा सेवा गर्नु पाउँदा खुसी लागिरहेछ। यसरी नै अब मैले पनि एउटा सोचहरू गरिरहेको छु कि यो धरान भेटारमा धेरैचोटि म गइरहेको छु। एउटा हाम्रो देशमा एउटा बुद्ध जन्मेको ठाउँ भएको हुनाले हामीले एउटा योजना गरिरहेछौँ। करिब 125 फिटको एउटा बुद्ध बनाउने भन्ने योजना हाम्रो भइरहेछ। यो सायद मलाई लाग्छ यो 2015बाट नै हामी सुरुवात गर्दैछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
प्रदीप थापाज्यूलाई धेरै धेरै धन्यवाद। अब म यस कार्यक्रमका सभापति श्री कालजित गुरुङज्यूलाई पनि आफ्नो मन्तव्य तथा धन्यवाद ज्ञापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिव महोदयज्यू। आजको यस विश्व शान्ति कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी धर्मगुरु खेम्पो बङ थेक्जीज्यू र नेपालबाट पाल्नुभएका सम्पूर्ण धर्मगुरु लामाज्यूहरू, यसै गरी देशमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र यसै गुम्बाका लामा गुरुजीहरू र आमा समूहहरू उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस आजका विश्व शान्ति पूजा कार्यक्रमको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र आज गएर 21औँ शताब्दीमा पुगेर विभिन्न घटना इत्यादि घटनाहरू भइरहेको छ। त्यसको लागि यो मानवीय घटनाहरूप्रति हामीले एउटा यो उर्गेन दाेर्जे क्षाेलिङ बुद्धिस्ट सेन्टरले यो विश्व शान्ति पूजा सञ्चालन गर्न गइरहेको छ र तपाईँहरूको सहयोग र साथले यो सफल रहनेछ भन्दै आजको यस कार्यक्रममा म विसर्जन गर्न चाहन्छु, विसर्जन गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कालजित गुरुङज्यू। कार्यक्रमको यो चरण मङ्गलपाठको रहेको छ। कार्यक्रममा अब हामी यहाँका आदरणीय धर्मगुरुहरू, आमा समूहका सदस्यहरू, उपस्थित अतिथिज्यूहरू तथा भक्तजनहरू सम्पूर्णमा 10 औला अञ्जुलीबद्ध भई मङ्गलपाठ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सोनान्दे ཐམས་ཅད་མཛེས་པ་ཉིད ཐམས་ཅད་རྟག་ཏུ དམ་པའི་ཆོས་དང་མི་འབྲལ་ཞིང་རང་གཞན་དོན་གཉིས་རྫོགས་པ་དང། ཆོས་མ་གྲུབ་པའི་འཇིག་རྟེན་མཛེས་པར་ཤོག། སངས་རྒྱས་བསྟན་པ་དར་ཞིང་རྒྱས་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་དོན་ཆེན་བྱེད་པར་ཤོག། ལུས་ངག་སེམས་དུ་བྱེད་པར་ཤོག། ལུས་ཉིད་ལྷུན་གྱིས་འགྲུབ་པར་ཤོག། ཀུན་བཟང་རྡོ་རྗེ་འཆང་ཆེན་མན་ཆད་ནས། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་ཡན་ཆད་ཀྱིས། འགྲོ་བའི་དོན་དུ་སྨོན་ལམ་གང་བཏབ་པ། དེ་དག་ཐམས་ཅད་བདག་གིས་ཡང་དར་བ་ཡི། ཆོས་སྲིད་མི་ཉམས་ནོར་བུ་རྒྱལ་མཚན། སོགས་ཀྱིས་རྒྱལ་བའི་བསྟན་པ་རྒྱས་གྱུར་ཅིག།